हुन्न तेरो भन्दै त उसले गरी खान्छ नि बाबा। बालन शाह आए फेरि अर्को एक्सट्रिम देखिन्छ, सदनै जान्न भनिदिन्छन्। बुझेर त भएन नि, विधिको शासन मान्ने ठोक्दै भएको नि त। त्यसो भन्ने आउने असुर तथास्तु केटा हो भन्ने, तिमीहरू जस्तो उमेर घुरेर खाने फुर्सद मलाई हुँदैन। शासकहरू देखिरहेको छौँ नि हामी, मोदीलाई देखिरहेछौँ, पुटिनलाई देखिरहेछौँ, डोनाल्ड ट्रम्पलाई देखिरहेछौँ, यहाँ ओलीलाई देख्यौँ भोग्यौँ। राज्यलाई बपौती ठान्नु भएन, राज्य भनेको साझा हो। कसैलाई कक्रोच भनेर बीजेपीवालाले जहाँ हियाए आखिर त्यही कक्रोच चाहिँ ब्रान्ड बनिदियो। भयङ्कर क्रान्तिकारी भन्छन् नि तिनीहरू। म चाहिँ गएँ भनेपछि ताली बजाइहाल्छन् त्यहाँकाले। त्यति गर्नलाई केले रोक्या हो फेरि यिनीहरूलाई, मैले नबुझेको चाहिँ।
प्रचण्ड, ओली र गगन एक भएका हुन्। अब
केपी ओलीले हात उठाइसके विद्या भण्डारी अगाडि सार्ने भन्ने कुरो छ। आफ्नै पार्टी मिलाउन नसक्ने हरामीले अन्य पार्टीलाई कसरी मिलाउला? सबभन्दा अब्बल न्यायाधीश भनेका प्रकाश वस्ती र भरतराज उप्रेती नै हुन्। अहिलेको प्रधान न्यायाधीशलाई हाम्रो भनाइ के छ भने, तिमीले यो कुँडा कर्कट पन्चायो भने महान न्यायाधीश हुन्छौ बाबु तिमी। लेखे नेता स्वास्नी भएको आधारमा झ्याम्म लगेर बसाल्ने जुन कुरा थियो नि, कमर तोड जवाफ दिनु एकदम जरुरी थियो। सेटिङमा न्यायाधीश नियुक्ति र फैसला अनन्तकालसम्म चाहिँ फैसला नगर्ने, अपराध गरिसकेपछि त्यो अपराधले कसरी आफैलाई पुर्छ।
सदन मुठभेडतिर गएको हो।
त्यहाँ एउटा मिटिङमा दिनको 10 लाख खर्च हुन्छ भन्ने छ। खेलाडी हुनको लागि फुटबल ग्राउन्ड पनि चाहियो। झापाका जनताले त्यो ग्राउन्ड पनि लुटिदिइहाले। अनि त्यस्ता फटाहरूले के कुरा गर्छ भनेर अझै पनि पत्याउनु पर्ने हो र हामीले। भ्रष्टाचार, कुकर्म, अपराधको प्रतिक्रिया स्वरूप अहिलेको सत्ता संरचना बनेको छ नि त। अपारदर्शी सम्पत्ति एकै दिनमा आएको होइन नि त। सायद सुशीला कार्कीको पालामा होला दुर्गा प्रसाईलाई त्यहाँ त्यही गरिरहेको थियो। अब अहिलेकै सरकारले फेरि वीरगञ्ज गएका बेला उनलाई नै त्यही गरिरहेछ। चुडामणि शर्मालाई बलिको बोको बनाएको त होइन तिमीहरूले। यो सब त गरिरहेको छ नि त कर्मचारीहरूले पनि। एउटा नेताले 3टासम्म गाडी राखी छोड्या हुन्थ्यो, यसो गरिदिनु गणेश मानको जस्तो, रामदेव स्वामी जस्तो गर्दै पनि हुन्छ। एकजना मान्छे पनि मैले भेटिनँ बालेन शाहले गाँजा खाँदै खाँदै गरेको देखेँ भने त्यस्तो काल्पनिक कुरा।
होइन, उनी खाँदैनन् डाक्टर साहब।
यिनीहरूलाई डर लागिरहेको छ, नत्र अहिले जे यहाँकाले गरिरहेको छ नि भारतले हानिसक्ने हो नि त। तामिलनाडुमा त उदय भइसक्यो नि त, बालेनकै जस्तो रुझान हो नि त्यो। बङ्गलादेशमा त औषधि मूलको उत्पादन हो, तमिलनाडुमा देख्यौँ नि त, अब के भन्ने त्यसलाई अब होइन, आतङ्कवादी भनेर चाहिँ यो त्यो कहाँ लगेर कहाँ लगेर खोजिदियो। अब यहाँ दुर्गा प्रसाईको कुरा पनि त्यही हो, थुन्सेक धरपकडबाट समस्याको समाधान हुँदैन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सदन मुठभेडतिर गएको हो, त्यतातिर उन्मुख देखा परेको हो सदन। अहिले एमाले, यो श्रम संस्कृति लगायत सबै नै एकतिर उभिएर प्रतिरोधमा गर्ने भन्ने खालको दिशातिर लागेको सङ्केतहरू मिलेका छन्। के भन्नुहुन्छ डाक्टर साहब?
त्यो अब अशिष्ट र असभ्य हो, त्यसो गरेर राज्यको सम्पत्ति दुरुपयोग गर्न पाइँदैन। त्यहाँ एउटा मिटिङमा दिनको 10 लाख खर्च हुन्छ भन्ने छ, त्यहाँका खाइदेउहरूले भातिउन पनि खाने नै होला, त्यस्तो गर्न पाइँदैन। उनीहरूको मुठभेड हो कि राम्रो रमाइलो हो त्यो चाहिँ गौण कुरा हो, हामी त्यतातिर जानु नै अनर्थ हुन्छ। थपकन प्रधानमन्त्रीले आशीर्वचन दिने हो त्यहाँका कमैयाहरूलाई र भाइले भनेको मुठभेड रोक्ने हो, अरू कुरा तफसिलको हो, त्यतातिर जानु त्यति राम्रो हुँदैन।
प्रधानमन्त्रीले आशीर्वचन दिएनन् भन्ने पनि मुद्दा छ नि त।
दिनु पर्यो आशीर्वचन, सकिगयो नि। आउने असुर तथास्तु केटा हो भन्ने, तिमीहरूले थुपारेको कुँडा कर्कट पन्साउँदैछु, म अलि व्यस्त छु, तिमीहरू जस्तो उमेर घुरेर खाने फुर्सद मलाई हुँदैन, त्यसकारण म संवादमै हुन्छु, सूत्र मेरो यहाँ हुन्छ, तथास्तु भन्ने कालो चस्मा लाउने सुट प्यान्ट, त्यो एउटा के भेस्ट कि स्वेटर के लाउँछन् नि हाम्रा प्रधानमन्त्री त, गएर डम्म प्रधानमन्त्रीको कुर्सीमा बस्ने काम थालिहाल्ने। यो अरू सबै गफ गाफ हो, यस्तो कुरामा समय खर्च गर्नुकै मैले देख्दा अर्थ केही हुँदैन।
प्रचण्ड, ओली र गगन एक भएका हुन्। अब यो अहिलेको रासपा विरुद्ध।
त्यो त उनीहरू अस्तित्वमा छन्, अब सबै उनीहरूले गरेको कर्म कुकर्म भन्नाफोर हुँदैछ। स्वास्थ्य उपचारको नाममा यिनीहरूले लुटेको करोडौँ जम्मा हुन थालिसक्यो भन्ने लगायतका कुराहरू छन्। अब केपी ओलीले हात उठाइसके विद्या भण्डारी अगाडि सार्ने भन्ने कुरो छ। अब काङ्ग्रेस विभाजनको सङ्घारमा भन्नेबाट त उनीहरू मिल्ने जस्तो देखिँदैन। आफ्नै पार्टी मिलाउन नसक्ने हरामीले अन्य पार्टीलाई कसरी मिलाउला र, त्यो त बेकारको कुरा हो। अब यिनीहरू कहाँ कहाँसम्म जान्छन्, के केसम्म गर्छन्, त्यो चाहिँ हेर्दै जानुपर्छ।
अब जुन खालको राजनीति सुरु गरेका छन् ओलीले, ओली चाहिँ चुप लागेर बसेका छैनन्, उनी पनि खेलाडी हुन्। उनले चाहिँ एउटा सशक्त खालको डिजाइन गरिराखेका छन् भन्ने पनि छ। उनको केही डिजाइन देखिन्छ त्यस्तो केही?
त्यो उनको मनोगत कुरा हो। अब खेलाडी हुनको लागि फुटबल ग्राउन्ड पनि चाहियो, झापाका जनताले त्यो ग्राउन्ड पनि लुटिदिइहाले। पार्टीभित्र पनि उनको वर्चस्व करिब करिब ओह्रालो छ। के खेल उनीसँग होला, उनीसँग त्यो होला, उनीसँग त्यो खुबी हुन्थ्यो भने त यो हालै हुन्थेन नि।
अनि त्यस्ता फटाहरूले केही कुरा गर्छ भनेर अझै पनि पत्याउनु पर्ने हो र हामीले? त्यो उनको मनोगत कुरा गरिरहन्छन्। तर अहिले नै चाहिँ मलाई कुनै गुल खिल्ने जस्तो लाग्दैन। अब यताका पनि यसरी नै अब हाहु र राम रमाइलो, डाङडुङ र गर्लफ्रेन्ड अनि ट्राफिक हप्काउने यस्तो गर्दै गयो भने चाहिँ स्वभावतः यसको फाइदा अर्को पक्षलाई हुन्छ, होइन भने उनको मनोगत चाहना चाहिँ अहिले नै पूर्ति हुने त्यस्तो सामाजिक आधार म केही पनि देख्दिनँ।
डाक्टर साहब, अब जसरी सरकार काम कारवाही गरिरहेछ, उनले सभामुखलाई उपयुक्त समयमा संसद आउला भन्ने जवाफ दिए भन्ने खालको कुरा पनि छ। प्रधानमन्त्रीले यस्तो भनेका हुन् भने यो कस्तो खालको कुरा हो?
अब त्यो उनको कुरा हो, हामीले हाम्रो कुरा भनिहाल्यौँ, एकचोटि आएर आशीर्वचन दिनु राम्रो हुन्छ, अब बाँकी उनको कुरा हो, अब हामीले भन्न सक्ने कुरा हुँदैन।
अब यो अहिले पछिल्लो समय जसरी सरकारले छानबिन आदि इत्यादि भ्रष्टाचार सबै कुराको यो सुशासन र भ्रष्टाचार अन्त्यको लागि भनेर भ्रष्टाचार विरुद्ध जस्ता खालका काम कारबाहीहरू गरिराखेको छ, जस्ता धरपकडहरू गरिराखेको छ, यो कस्तो खालको कुरा हो डाक्टर साहब? यसलाई कसरी लिनुभएको छ?
अब यसको दुईटा कुरा छ। एक चाहिँ कानुनी राजको अवधारणा उल्लङ्घन भएको भन्ने छ, दुई चाहिँ प्रक्रिया पनि नमिलेको हो कि भन्ने छ, अब तेस्रो चाहिँ उनीहरू जुन जनादेशबाट आएका हुन् त्यो जनादेशले चाहिँ उनीहरूलाई यसो गर्न आदेश दिन्छ, किनभने यिनीहरूको भ्रष्टाचार, कुकर्म, अपराधको प्रतिक्रिया स्वरूप अहिलेको सत्ता संरचना बनेको छ नि त। त्यस्तो बेलामा उनीहरूले अलिकति ठोकठाक गर्नु जनादेशको अनुकूल हुन्छ, मान्छेले त्यसलाई मन पनि पराएको छ। अब सुकुम्बासीको कुरा भने पनि, भ्रष्टाचारीहरूको कुरा गरे पनि, राज्यको ढुकुटी दोहनको कुरा गरे पनि, जथाभावी यो सेटिङबाट नियुक्ति इत्यादि भने पनि त्यो सबै यो 30-35 वर्षको कुँडा कर्कट हो। त्यो कुँडा कर्कट चाहिँ पन्साउनुपर्छ भन्ने मतादेश पनि त्यही हो। त्यसलाई अलिकति व्यवस्थित तरिकाले उनीहरूले गरे भने त्यो प्रत्युत्पादक हुँदैन, परिणाममूलक नै हुन्छ। तर अब त्यो शैली चाहिँ उनीहरूले अलिकति मिलाउनु, पुनर्विचार गर्नुपर्ने देख्छु म।
डाक्टर साहब, यो मान्छे समाउँदै छोड्दै गर्ने कुराहरू भइराखेका छन्, कतिपय त अब अनुसन्धानमा जेलमा पनि छन्, कतिपयको स्रोत नखुलेको, जस्तो दीपक खड्काको ठुलो सम्पत्तिको स्रोत नखुलेको भन्ने कुरा आइराखेको छ, उनी कारबाहीको दायरामा पुग्ने लगभग निश्चित जस्तो भएको छ। अब केही त्यस्ता कारबाहीहरू पनि भएका छन्, केही चाहिँ समाउने छोड्ने कुरा मात्रैमा सीमित भएको पनि छ। यो अलिकति अपरिपक्व जस्तो भइराखेको छैन यो सरकारको काम?
अपरिपक्व भए पनि मतादेश त्यस्तो छ क्या। यिनीहरूले 30 वर्षसम्म यो चाहिँ अपारदर्शी सम्पत्ति एकै दिनमा आएको होइन नि त। र यो 30 वर्ष चाहिँ मनपरी तन्त्र थियो, पद प्रतिष्ठाहरू बिक्रीमा जान्थे, अब भ्याट छल्ने, कर छल्ने, यो सारा कुरा त भएकै थियो नि त। मलाई चाहिँ यो के कुराले मलाई अलिकति चित्त प्रसन्न गराउँछ भने सत्तामा बसेर चाहिँ विधिको शासन उल्लङ्घन गर्ने, ढलिमली गर्ने, अब मेरो पालो आयो मलाई कसले चलाउन सक्छ र अकुत सम्पत्ति आर्जन गर्ने होइन, जवाफदेहिता केही पनि लिनु नपर्ने, छोरी बुहारी स्वास्नीलाईसम्म राष्ट्रपति जस्तो गौरवशाली पद पनि एउटा लेखे नेता स्वास्नी भएको आधारमा झ्याम्म लगेर बसाल्ने जुन कुरा थियो नि, कमरतोड जवाफ दिनु एकदम जरुरी थियो। यो जवाफ यस कारणले प्रतिशोधको लागि होइन, यस कारणले कि सत्ता दुरुपयोग गर्यो भने के हुन्छ परिणाम, अकुत सम्पत्ति अपारदर्शी सम्पत्ति जोड्यो भने अन्तत कहाँ पुगिन्छ। सेटिङमा न्यायाधीश नियुक्ति र फैसला अनन्तकालसम्म चाहिँ फैसला नगर्ने, अपराध गरिसकेपछि त्यो अपराधले कसरी आफैलाई पुर्छ र आज छाती पिट्नुपर्छ, रुनुपर्छ। यो सन्देशका लागि चाहिँ यो गर्नु एकदम जरुरी थियो। मलाई एकदम प्रसन्नता भएको छ, किनभने यो बढ्ता थियो नि त, यति बढ्ता थियो कि जे गरेन ऊ त्यो पुलिसले एउटाले त्यो रवि लामिछानेलाई तिम्रो अन्तिम इच्छा के छ भनेरसम्म सोध्न भ्याइदियो। राति ओछ्यानमा सुतेका बेला गएर चाहिँ कठालोमा समात्ने। तर अपरिपक्वताको अघि हामीले कुरा गऱ्यौँ, अब अहिलेले पनि त्यही गरिरहेछ होइन। सायद यो सुशीला कार्कीको पालामा होला दुर्गा प्रसाईलाई त्यहाँ त्यही गरिरहेको थियो। अब अहिलेकै सरकारले फेरि वीरगन्ज गएका बेला उनलाई नै त्यही गरिरहेछ, सुतेकै बेला गरेको भन्ने कुरा छ। यो चाहिँ पुरानो बोतल नयाँ रक्सीको कुरा भयो। यसले चाहिँ चिजलाई बिगार्छ, हाम्रा भावनाहरूको नजन्मिँदै हत्या हुन्छ।
होइन भने यिनीहरू एकचोटि जस्तो भनौँ न, स्वास्थ्य उपचारको लागि एमालेवालाले पनि 3.5 करोड जति बुझाइसके फिर्ता गरिसके भन्ने छ। अब हिजो बालुवाटार यसरी नै लुट्थे, फिर्ता गरेँ भन्थे, फिर्ता गरेँ भन्नेहरू कारबाहीमा आउँदैन थिए, मिनबहादुर गुरुङहरू पक्राउमा पर्थे, यो सब त थियो नि त। अब बालुवाटार त सरकारी जग्गा, अब अहिले चाहिँ त्यो दिप बस्नेतको यसलाई यो मैयानी हक कायम गरिदिने भनेको सूर्यनाथ उपाध्याय भयङ्कर क्रान्तिकारी भन्छन् नि तिनीहरू, सूर्यनाथ उपाध्याय, बलराम केसी, खिलराज हो कि कुन चाहिँ अर्को पनि एउटा छ, यी तिनजना रहेछन्। यो बालुवाटारको मैयानी हक कायम गरिदिने, अब सरकारी जग्गा के को मैयानी हक कायम गरिदिने? अनि दिप बस्नेत भन्दैछन् निर्णय यिनीहरू गर्ने, जेलमा म जाने भन्दैछन् फेरि। अब दिप बस्नेतहरूलाई चाहिँ सोध्नुपर्ने कुरा चाहिँ के भने, त्यसो भने चुडामणि शर्माहरूको प्रकरण चाहिँ के थियो त? तिमीहरूको मुख्य सचिव अथवा कमिसन नमिलेपछि कतै चुडामणि शर्मालाई बलिको बोको बनाएको त होइन तिमीहरूले? यो सब त गरेको छ नि त कर्मचारीहरूले पनि, कसलाई मुख्य सचिव बनाउने, कसलाई राजदूत बनाउने, अनि यिनै मध्ये चारजनालाई मन्त्री पनि बनाइदिने, न्यायाधीश भन्ने लठुवा आफै प्रधानमन्त्री हुने, सब त भएको छ नि त। यहाँ त डन्डी हान्न जरुरी थियो नि। जनमानसको चाहिँ यो अब भन्न जाँदैन जाँदैन थाहा छैन, तर उसले जनमत त दिएर पठाइदिएको छ। अब यिनीहरूले त्यो अनुसार गर्छन् गर्दैन त्यो पनि पर्खेर हेर्नुपर्ने भएको छ। तर विषयवस्तु चाहिँ यही हो, यसको जिम्मेवारी यिनै पुराना भनेकाले लिनुपर्छ। अब हिजो अस्ति पनि झलनाथ भन्दै थिए, प्रधानमन्त्रीको उपचार राज्यले नगरेर कसले गर्छ भन्दै थिए। अब फिर्ता गर्नेमा आइपुगे। अब होइन भने भोलि हतकडी लगाउँछ। सारा सरकार 701 त सरकारी गाडीहरू फिर्ता गरिसकेको भन्ने छ। एउटा नेताले तिनवटासम्म गाडी राखी छोड्या हुन्थ्यो, फेरि फेरि गाडी चढ्थे, अरू त फेर्थे फेर्थे गाडी पनि फेर्थे। यो त भएको थियो, राज्यको सम्पत्ति यसो गर्नु त पाइँदैन थियो। भनेपछि यो सामाजिक आधारमा भन्नु पर्यो, यो डन्डा चलिरहेछ, एकदम ठिक छ यहाँसम्म। तर विधिको शासन, कानुनी राजको अवधारणा चाहिँ उल्लङ्घन गर्न पाइँदैन। कानुन व्यवसायीहरू पनि मैदानमा आइरहेछन्, छाती पिटिरहेछन्। अब यो रासोपा इत्यादि भनेका मान्छेहरू चाहिँ रमाइराखेका छन्, परपीडक पनि हुनु हुँदैन। तिमीहरूको पनि दिन आउँछ भोलि। Every dog has a day भन्छ नि, सब कुत्तों का दिन होता है। के ठानेको तिमीहरूले मात्रै डन्डा चलाउन पाउने हो? भोलि डन्डा त अन्त पनि जान सक्छ, त्यसपछि के गर्छौ त फेरि? यो होइन, विधिको शासन भनेको कानुन बमोजिम प्रक्रिया सम्मत, त्यो विधिबाट गएको खण्डमा यो गर्नु एकदम जरुरी थियो। अब एक शब्द प्रधानमन्त्रीले त्यहाँ आएर त्यहाँका चाहिँ कार्यकर्ताहरूलाई तथास्तु भन्दै के हुने? यसो गरिदिनु गणेशमानको जस्तो, रामदेव स्वामी जस्तो गर्दै पनि हुन्छ। त्यसको के अर्थ छैन भने जमाना थाहा छ नि। तर भक्तजनहरू त लागिरहेका हुन्छन् त लर्को, ती पनि त त्यस्तै हुन्, सन्चै हुनुहुन्छ होइन मान्यज्यूहरू, हुन्छ भन्ने यता बस्नुहोस्, हुँदैन भन्ने यता बस्नुहोस्, म चाहिँ गएँ भनेपछि ताली बजाइहाल्छन् त्यहाँकाले। त्यति गर्नलाई केले रोक्या हो फेरि यिनीहरूलाई? मैले नबुझेको चाहिँ त्यति गरे प्रसन्न हुन्छन् त्यहाँका मान्छे।
भए पनि नभए पनि मुद्दा सकिन्छ, एउटा मुद्दा न हो, त्यो मुद्दा सकिन्छ।
केही न केही
तर यो मुद्दा जति चर्काइरहेछन् त्यति नै बालेनको विज्ञापन भइरहेछ। यसले स्थानीय निकायको निर्वाचनमा परिणाम देख्छन् फेरि यसो गर्दै गएपछि। यसरी नै मार्केटिङ गरे केपी ओलीले र रासोपा आज यो स्थितिमा पुग्यो। सबैले रासोपालाई सहयोग गरिराखेका छन्, गगनदेखि ओलीसम्म, प्रचण्डदेखि कमल थापासम्म, सबैको, राजेन्द्र लिङ्गदेनसम्म सबैको माया ममता रासोपालाई छ। त्यसकारण स्थानीय निकायमा यो थप परिणाममुखी हुन्छ होला, यो माया ममता त्यहाँ देखिन्छ भन्ने धेरैको अनुमान पनि छ।
आफ्नो स्वाभिमान होला, आफ्नो दृष्टिकोण होला, त्यो चाहिँ म भन्न सक्दिनँ। तर मेरो चाहिँ आफ्नो तर्फको भनाइ के छ भने यस्तो कुराको लागि सोसियल पोलिटिकल अडिटिङ हुनु पर्यो, राज्यले मान्छेको मूल्याङ्कन गर्नु पर्यो र त्यसको रोस्टर बन्नु पर्यो। त्यो आधारमा योग्य र विज्ञहरूलाई अगाडि सारेर अनि रिवार्ड एन्ड पनिसमेन्टको आधारमा उनीहरूलाई जवाफदेहीपूर्ण तरिकाले जिम्मेवारी लिने दिने यो गर्नु पर्यो। मैले देख्दाखेरि अब उनीहरू चाहिँ अब कसरी हो के हो त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, यो एउटा कुरा। अर्को कुरा, जस्तो प्रधान न्यायाधीशको नियुक्तिमा जुन खालको कदम उठायो सरकारले, आम मान्छेको प्रतिक्रिया कस्तो पाउनुहुन्छ तपाईँ? तपाईँसँग धेरै अधिवक्ताहरू पनि ठोकिएका छन्, कति आन्दोलन गरिरहेछन् यही विषयलाई लिएर। आम रूपमा मान्छेको बुझाइ र भनाइ कस्तो पाउनुहुन्छ यो प्रधान न्यायाधीशको सवालमा?
अब आम रूपमा नेपाली समाज पार्टिसन छ, त्यो अनुसार उनीहरू भन्छन्। नेपाली समाज परपीडक पनि छ, अरूलाई अप्ठ्यारो पर्दा रमाइलो मान्ने, हाम्रो सामाजिक मनमा नै रमाउने, कुण्ठित हुने, ईर्ष्या गर्ने यो खालको समाज हो हाम्रो, होइन। तर यो केसमा चाहिँ मूलत ठिकै भएको जस्तो मेरो चाहिँ त्यो इम्प्रेसन छ। किनभने ज्यादती थियो क्या न्यायालयभित्र, सपना प्रधानको पनि दुर्नाम नै थियो र त्यसपछिका वरिष्ठतम न्यायाधीशहरू पनि दुर्नाम नै थिए। खुल्लम खुल्ला पार्टीको केन्द्रीय कमिटीमा भएका लठुवाहरू क्या तिनीहरू। अब सपना प्रधानलाई त्यहाँ पुर्याउँदाखेरि पनि त्यसरी नै लगिएको, लाने फेरि यिनै सुशीला कार्की, योग्यतम न्यायाधीशहरू, यो 30 वर्षमा सबभन्दा अब्बल न्यायाधीश भनेका प्रकाश वस्ती र भरतराज उप्रेती नै हुन्। उनीहरू बिचरा आत्महत्या गर्न बाध्य भए यिनीहरूकै कारणले। चोलेन्द्र शमशेरलाई अगाडि लिएर आए। ऊ त्यहाँ नगरपालिकाका साधारण एउटा कानुन अधिकृत थिए चोलेन्द्र शमशेर। अनि त्यसैको बाटो अहिलेको जो प्रधान न्यायाधीश हुन् उनी त्यहाँ पुगेको भन्ने छ। तर लाने फेरि यिनीहरू नै हुन्। इससे आगे मैं क्या कहूँ भन्छ नि हिन्दी सिनेमामा, सबै उस्तै हुन्, कोही पनि ठिक छैन त्यहाँ, सबके सब चोरे भन्छ नि हिन्दी सिनेमामा, त्यही कुरा। दुर्भाग्य हो यो देशको न्याय प्रणालीको। यो सब व्यथिति बिगार्नेमा एक नम्बरमा न्यायालय नै हो। कतिचोटि भनिसकेँ मैले, 60 वर्ष पनि एउटा मुद्दा फैसला गर्न लाग्छ। हुन्न तेरो भन्दै त उसले गरी खान्छ नि बाबा। धाउँदा धाउँदा कानुन व्यवसायी पाल्दा पाल्दा रहेको सिरीखुरी त्यही काँस्कीको बुढी मान्छेको जस्तो 15 चोटि त पेसी सर, त्यस्तो पनि न्याय प्रणाली हुन्छ। अहिलेको प्रधान न्यायाधीशलाई हाम्रो भनाइ के छ भने तिमीले यो कुँडा कर्कट पन्चायो भने महान न्यायाधीश हुन्छौ बाबु तिमी, होइन भने
त्यो एक्सन चाहिँ त्यही लेभलमा गर्ने एक्सर्साइज, त्यो डकुमेन्ट त्यसरी तयार गर्दैछन् उनी भन्ने, प्रधान न्यायाधीशको तयारी त्यस्तो छ, श्रीमानको तयारी भन्ने खालको कुरा पनि आएको छ। अब हेरौँ कस्तो छ उहाँको, तर कुँडा कर्कट बढारिन्छ अब भन्नेमा त्यहाँ धेरै मान्छेहरू आशावादी छन् उहाँसँग। मैले बुझेको धेरै मानिसहरूले आशावादी भएरै न्यायालयलाई हेरिरहेको देखिन्छ डाक्टर साहब। समग्रमा उपयुक्त निर्णय हो यो भन्नेकै सङ्ख्या ठुलो देखिन्छ। के हो अब आगामी दिनमा उहाँका काम कारबाहीले पुष्टि गर्ला। अर्को पक्ष यो जोसुकै सरकार आए पनि पहिलो हमला चाहिँ दुर्गा प्रसाईमाथि धरपकड गरेर सुरु हुन्छ। यो के भएको डाक्टर साहब? दुर्गा प्रसाई आफैमा के हुन् नेपालको राजनीतिको सन्दर्भमा अहिले बनाइदिएको हो दुर्गा प्रसाईलाई रातारात समातेर?
होइन। अब त्यो चाहिँ अब भन्न सकिँदैन होइन। अब हिरो बनाउने कुरा त अभि रवि लामिछानेलाई हिरो बनाएको पनि हामीले भन्यौँ, बा दुर्गा प्रसादलाई पनि प्रधानमन्त्री बनाउने हिसाब हो कि यसो डेन्टिङ
जुन सरकार आए पनि दुर्गा प्रसाई समाउँछ, हैरानी दिन्छ उनलाई। अब अहिले त्यो ताता घाममा वीरगन्जमा मच्छरलाई टोकाएर हिरासतमा छन् उनी, के गरेको यस्तो भन्ने आम जिज्ञासा छ। डाक्टर साहबलाई के लाग्छ यो के गरेको यो?
होइन। मेरो त अब उहाँहरूको शैली अलिकति असजिलो छ, मैले पटक पटक भनेकै छु। त्यो शैलीको प्रतिक्रिया होला जस्तो पनि लाग्छ मलाई। अब धरपकड ठिक हुँदैन भन्छु म। लोकतन्त्रमा आफूलाई लागेको धारणा व्यक्त गर्न पाइन्छ, हिजैदेखि यो अभ्यास थियो। बाँकी त अब सरकारले कसरी सोचेको छ, किन यस्तो हरकत गरिरहन्छ, त्यो कुरामा भन्न सक्दिनँ।
दुर्गा आफै चाहिँ के भन्न खोजिराखेका छन्, उनको कुरा के छ?
उनी त हिन्दू राज्य र राजतन्त्र भन्छन् क्या, उनको एजेन्डा त क्लियरै छ।
त्यो पार लाग्ने एजेन्डा हो त नेपालमा अहिले? तपाईँको देखाइमा के छ सम्भावना डाक्टर साहब?
अब त्यो एउटा एजेन्डा हो, म त्यति भन्न सक्छु। किनभने गणतन्त्रले गरी खाएन भन्ने गुनासो छ आम मान्छेहरूको, र हिन्दू वर्चस्वको देश हो यो, 82% हिन्दू, अनि ओमकार परिवार गर्दाखेरि झन्डै 95% चाहिँ सनातनी जनसङ्ख्या हो यो देशको भन्ने छ। त्यस्तो राज्य चाहिँ कमसेकम धर्मनिरपेक्ष हिन्दू राज्य नभए पनि सनातन राज्य बनाएर भए पनि धर्मनिरपेक्ष चाहिँ अलिकति उपयुक्त भएन कि भन्ने एउटा, हुन त ती सबै विरोधाभासी नै छन्। नेपालीहरू कस्ता विरोधाभासी भने हामीलाई हिन्दू राज्य चाहिन्छ भन्ने कमल थापालाई, राप्रपालाई भोट नहाल्ने, सङ्घीयता हुँदैन भन्ने चित्रबहादुरलाई हराउने, त्यस्तो हो हाम्रो। अब त्यही कुरा बिग्रिँदै बिग्रिँदै कम्युनिस्ट हुँ भन्ने गैर कम्युनिस्टको आचरण हुने, होइन डेमोक्रेट हुँ भन्ने स्वास्नीलाई राष्ट्रपति बनाउने, परराष्ट्र मन्त्री जस्तो पद चाहिँ टिकोला र स्वास्नीलाई दिने भनेपछि योभन्दा अधम केही हुन्छ र प्रवृत्ति के भन्ने हो? म त यसो नभन्नुहोस् न तपाईँ भन्छन् मलाई, यो ज्यादती जस्तो लाग्छ क्या, अचम्म लाग्छ कि मलाई त। जति घोचे पनि नछुँदो रहेछ फेरि यिनीहरूलाई, लाज घिन पनि लाग्दैन कि।
कसरी छोरो मर्यो बाउलाई टिकट, नेता मर्यो स्वास्नीलाई राष्ट्रपति, बाबु सुत्छ निवासमा छोरीलाई बिना विभागीय बनाएर सिंहदरबार चलाउन पठाउँछ। त्यो ब्याडबाट नै बालन शाहको पैदा भएको हो। अब बालन शाह आए फेरि अर्को एक्सट्रिम देखिन्छ, सदनै जान्न भनिदिन्छन्। त्यसो भने चुनावै किन गर्नु पर्थ्यो त? बहुमतै किन? संसदीय दलको नेता नै किन?
यो चुनावको केही अर्थ छैन भन्ने बालेनले बुझेका छन् होला क्या?
बुझेर त भएन नि, विधिको शासन मान्ने ठोक्दै भएको नि त। त्यसो भने झामझुम लगेर ठेगानमा हालिदिनु अनि मनोनित अब प्रतिनिधिको रूपमा शासन गर्नु भइरहेछ त। उति पाकिस्तानमा भइरहेछ, म्यानमारमा भइरहेछ, यहाँ पनि हुन्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै भारतमा अहिले कक्रोच जनता पार्टीको उदय भएपछि एउटा ठुलो तहल्का मचिएको छ। सोसल साइडले एउटा भयानक क्रान्तिको सङ्केत त्यहाँ दिइराखेको छ र भारतको सरकारले यो कक्रोच पार्टीको एक्स एकाउन्ट नै अनुरोधमा, सरकारकै अनुरोधमा बन्द गरिएको छ। तर अर्को प्लेटफर्म फेरि उनीहरूले सुरु गरे, एकै रातमा मिलियन मिलियन मान्छेहरू त्यसमा आबद्ध भइराखेका छन्। र यो चाहिँ एउटा व्यङ्ग्यात्मक अभियान मात्रै होइन, यसले आकार लिन्छ भन्ने चेतावनी दिए यसका नेताले, कक्रोच पार्टीका अभियन्ताले। के देख्नुहुन्छ भारतमा यस्तो लहर किन आएको छ र यो के को सङ्केत हो, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब यो चाहिँ लामो समयदेखि मलाई लाग्छ 25-30 वर्ष अगाडि नै यो इजिप्टमा देखा पर्यो, त्यसपछि अन्य मुलुकहरूमा पनि देखा परे। ठुल्ठुला प्रदर्शनहरू अमेरिकामा पनि हुन थालेको पाइन्छ। शासकहरू देखिरहेछौँ नि हामी, मोदीलाई देखिरहेछौँ, पुटिनलाई देखिरहेछौँ, डोनाल्ड ट्रम्पलाई देखिरहेछौँ, यहाँ ओलीलाई देख्यौँ, भोग्यौँ। त्यसको छटपटाहट हो क्या यो। यसले चाहिँ विधिको शासन बिना हुँदैन है, योग्यताक्रम हुनुपर्छ, जनतालाई शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी चाहिँ गरिदिनुपर्छ है, होइन भने चल्दैन। किनभने युरोपमा त यस्तो देखा परेको छैन नि, किनभने यी ग्यारेन्टीहरू युरोपमा छन्। अब त्यो नहुँदाखेरि चाहिँ पूर्वी युरोपको विद्रोह भयो त्यति बेला, सोभियत सङ्घ टुक्रियो। राज्यलाई बपौती ठान्नु भएन, राज्य भनेको साझा हो, आम नागरिकको सरसुविधा फेसिलिटेट गर्ने संरचना चाहिँ राज्य हो। आधुनिक राज्यको अवधारणा यो हो। तर यहाँसम्म आउनलाई 500-700 वर्षको अविरलको सङ्घर्ष थियो। यसमा कैयौँले चाहिँ जीवनदान गरेका थिए, त्याग बलिदान भएको थियो। तर अहिले पनि सभ्यता त्यहाँ उदाइराखेको छैन। अहिले पनि अनेक किसिमका चाहिँ धर्मभीरुहरू, फ्यानेटिक्सहरू, डिक्टेटरहरू, अहङ्कारीहरू, केपी ओली जस्ता व्यक्तिवादीहरू अहिले पनि चाहिँ राजनीतिमा हाबी छन्। मलाई लाग्छ तिनलाई जवाफ दिइरहेको छ यो कक्रोचले। कसैलाई कक्रोच भनेर बीजेपीवालाले जहाँ हियाए आखिर त्यही कक्रोच चाहिँ ब्रान्ड बनिदियो। अब यहाँको कुरा पनि त्यही हो। अब यही बालेन शाहलाई पनि त्यो गाँजा खाने, कालो लुगा लाउने, तन्त्रवादी, फलानो के मात्रै भनेनन्। एकजना मान्छे पनि मैले भेटिनँ बालेन शाहले गाँजा खाँदै खाँदै गरेको देखेँ भन। त्यस्तो काल्पनिक कुरा
होइन, उनी खाँदैनन् डाक्टर साहब, त्यो मलाई थाहा छ।
कसरी यस्तो काल्पनिक कुरा गर्दै हिँड्छन् त?
बालेन अरू अरू के के खान्छन् त्यो मलाई थाहा छैन, तर उनी गाँजा चाहिँ खाँदैनन्,
त्यसले
त्यो बाहिरको हल्ला हो। त्यो उनी गजडी चाहिँ होइनन्। अब अर्थ के के खान्छन् त्यो थाहा छैन, तर उनी गाँजा खाने मान्छे चाहिँ होइनन्
गर्दा अब यसरी मान्छेलाई चाहिँ बदनाम गरेर होइन, हिजो दरबारिया रको एजेन्ट, सिआइएको एजेन्ट यस्तो भनेर सिद्ध्याउँथे। अब त्यही चिज चाहिँ उनीहरू चाहिँ गजडिया अथवा यस्तो केही।
भन्छन्। उनलाई प्रश्न उठाइएको छ, गाँजा खान्छन्, गाँजाको नसा छ भन्छन्, तर त्यो सत्य होइन, उनी गाँजा खाँदैनन्।
त्यस कारणले अब भारत अब यिनीहरूलाई डर लागिरहेको छ, नत्र अहिले जे यहाँकाले गरिरहेको छन् भारतले हानिसक्ने हो नि त। किन हानेन भने उहाँ चाहिँ तामिलनाडुमा त उदय भइसक्यो नि त, बालेनकै जस्तो रुझान हो नि त्यो। तर यता पश्चिम बङ्गाल चाहिँ फेरि उनीहरूले त्यो योजनाबद्ध भन्ने छैन। कलकत्ताका केही सूत्रहरूसँग मैले कुरा गरेको थिएँ, किनभने ओलीकै जस्तो हिसाब किताब थियो नि त ममता ब्यानर्जीको पनि, त्यो होइन, त्यो केन्द्र सरकारको योजनामा त्यो भएको भन्थे। अब जति यस्ता कुराहरू हुन्छन् त्यसको चाहिँ क्युमुलेटिभ इफेक्ट हुन्छ र त्यसको पछिल्लो टेन्डेन्सी भनेको कक्रोच हो। मलाई लाग्छ सजिलो छैन, कक्रोचले खान्छ भारत पनि।
जस्तो मोदीले त धेरै सुधारात्मक काम गरे, देशलाई अगाडि बढाए, आत्मनिर्भर बनाउँदैछन् भारतलाई, उनी भिजनरी नेता हुन्, उनले चाहिँ वास्तवमा न्यायपूर्ण ढङ्गले भारतलाई अगाडि बढाइराखेका छन् भन्ने खालको बाहिर जुन प्रचार थियो, यो असन्तुष्टि जुन खालको आयो त्यहाँ त धेरै गुम्सेकै, गहिरो असन्तुष्टि गुम्सेको छ भन्ने खालको कुरा सन्देश दिइराखेको छ सोसल साइटले। यो बाहिर मोदीको जुन प्रचार हो र अहिलेको यो कक्रोचको उदय जुन हो, यो तुलना गरेर हेर्दा के देखिन्छ डाक्टर साहब? ओली जस्तै हो नि त मोदी पनि?
ओली भन्दा पनि बढी फ्यानाटिक्स हुन् नि त उनी। उनी त एउटा धार्मिक टेन्डेन्सीबाट उदाएका, किनभने यहाँको जस्तै राज्य सत्ताले त्यहाँ पनि लुटपाट, परिवारवाद, वंशवाद यस्तो व्याप्त बनाएको थियो नि त। त्यसपछि एउटा विकल्प खोज्दै थियो भारतीय समाजले, सन्त महन्तहरू त्यसको विकल्प होला कि भनेर सोच्यो। जस्तो पुरै दिउँसै गुन्डागर्दी हो नि त उत्तर प्रदेशको, यही कुरा चाहिँ पश्चिम बङ्गालको हो। त्यो बेला मोदीले चाहिँ गुजरातबाट आफूलाई एउटा सुधारवादी नेताको रूपमा आफूलाई फेनेटिक्स थिए नि त, उनले चाहिँ 50-60 जनाको त ज्यान मुद्दा उनीमाथि छ, अमेरिकामा उनको प्रवेश निषिद्ध थियो, त्यस्ता थिए नि त उनी। तर चाइनासँग मिलेर के के गरेर उनले चाहिँ गुजरातलाई बनाएपछि ए यो पो हामीलाई चाहिएको रहेछ भन्ने भयो भारतीयहरूलाई। त्यसपछि मोदीले चाहिँ फर्केर हेर्नु परेन। तर सत्तामा पुगेपछि कुरा उनलाई पनि अम्बानी र अडानीकै कुरा थियो, भारत विदेशको सारा सम्पत्ति फिर्ता ल्याउँछु भन्थे, एक रुपियाँ पनि आएन, उल्टो गयो। त्यस कारणले त्यो डेन्टिङ पेन्टिङ चाहिँ गोदी मिडियाको कुरा मात्रै थियो, केही कुछ विकास निर्माण त्यस्तो भन्ने हो भनेदेखि त कता हो कता विकास गरेको थियो नि त शेख हसिनाले बङ्गलादेशमा, टोक्री उठ्यो त फेरि कता हो कता। हिजो मैले एउटा मेडिकल टक गरिरहेको थिएँ, त्यसमा चाहिँ एकजना मेडिकल उद्यमीले भन्दै थिए बङ्गलादेशमा त औषधि मूलको उत्पादन हो, त्यो उत्पादन चाहिँ 100% आत्मनिर्भर अरे बङ्गलादेश औषधिमा, उल्टो निर्यात पनि।
बङ्गलादेश त धेरै कुरामा आत्मनिर्भर हो नि डाक्टर साहब।
त्यो गरेको त हसिनाले हो नि त, उनको टोक्री किन उठ्यो त? कुरा चाहिँ हाम्रो त्यो हो।
त्यो औद्योगिक हिसाबले आत्मनिर्भरताका हिसाबले त जस्तो कपडामा, फुड्स आइटमहरूमा, यो अन्य चक्लेट मिठाईहरू यस्ता आइटमहरूदेखि लिएर जुसहरू अनि थुप्रै कुरामा उसले निर्यात गरेर अब नेपालको आधी बजार चाहिँ सबै उसो
अँ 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 अनि हास्यास्पद होइन, बङ्गलादेश जस्तो यत्रो मुलुक जहाँ केही
बङ्गलादेशकै प्रोडक्टले धानिएको थियो, यहाँ
अनि त भने तर टोक्री उठ्यो त अनि उनको।
टोक्री उठ्यो थियो। उद्योगले मात्रै पनि नहुँदो रहेछ भन्ने सन्देश भयो त्यो।
त्यसो भएको हुनाले अब गोदी मिडियाको कुरा हो मोदीको, मूलत उनी फ्यानाटिक्स हुन्। यहाँसम्म ल्याए अलिकति भारतलाई, खास गरी सडक सञ्जालमा चाहिँ अलिकति गरेकै भन्ने छ होइन। तर अब उनी फ्यानाटिक्स भएको हुनाले असहिष्णु छन्। नर्वेमा देखियो नि त, एउटा प्रश्न सोद्धा त्यो पनि अशिष्ट प्रश्न छैन, उनको पनि सोसियल साइट नै टोक्री उठाइदिए। त्यति फ्यानाटिक्स हुने त नगर यस्तो भन्नु पर्दैन, डेमोक्रेटिक लिडर भए हुँदैन भन्नुपर्छ पर्दैन। अब त्यही कुरा कक्रोचको साइट क्लोज गरेर सेम कुरा भएन।
सेम कुरा भयो। अब हुँदा हुँदा सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भन्ने कुरा उठिरहेछ, ठ्याक्कै नेपालको दुर्दशा त्यहाँ हुन्छ कि भन्ने सङ्केतहरू देखिएका छन्। तर त्यहाँ युवा जेन्जी युवाहरू जसरी उत्साहित भएका छन्, यो नेपालको अवस्थालाई हेरेर हो डाक्टर साहब त्यस्तो उत्साह जागेको, यसको असर हो त्यहाँ?
यसको असर पनि होला, तर जुन हामीले तमिलनाडुमा देख्यौँ नि त, अब के भन्ने त्यसलाई अब होइन। त्यो यो अर्को एउटा थियो, यो थुने नि एकजना को कहाँको कुरो थियो, त्यही सेक्टरमा अभियन्ता थिए, तिनलाई पनि यो त्यहाँ चाहिँ सजिलो के छ, यहाँ पहिला राजाका पालामा अन्तर्राष्ट्रिय तत्त्व भन्थे नि त, पछिबाट यो बहुदल कालमा माओवादी, जसलाई पनि माओवादी भनिदिने, आतङ्कवादी भनिदिने, त्यो गरे
रिस उठेपछि आतङ्कवादी भन्ने मारिदिइहाल्ने,
गरिदिइहाल्ने होइन, थुनचेक गर्ने यस्तो गरिदिए होइन।
माओवादीलाई पनि रिस उठेपछि सुरागी भन्ने हानिदिइहाल्ने, अराजकताको हद भन्ने,
भारतमा के छ भने आतङ्कवादी भनेर चाहिँ यो अराष्ट्रिय टाइपको भन्दैपछि एकदम त्यहाँ चाहिँ मान्छे खन्निहाल्दा रहेछन् के, ओ राष्ट्रवादी उभाएर आइहाल्ने के।
राष्ट्रवादी उभार आइहाल्छ।
एकजना आदिवासी टाइपका थिए, तिनको नाम मैले बिर्सेँ, तिनलाई पनि यिनीहरूले त्यसरी नै गरे, थुनचेक गरे, सायद छोडिसक्यो क्या अहिले, ए त्यो कहाँ लगेर कहाँ लगेर खोजिदियो। अब यहाँ दुर्गा प्रसाईको कुरा पनि त्यही हो, यो सब ठिक होइन। थुनछेक धरपकडबाट समस्याको समाधान हुँदैन। मान्छेलाई आस्थामा बाँच्न र बस्न दिनुपर्छ, तर हामी जम्मैले शिष्ट र संयम हुनु चाहिँ विधिको शासन, कानुनी राज्यलाई चाहिँ मान्नु जरुरी छ र जनताको बाटो आफ्ना चाहिँ आकाङ्क्षाहरूलाई परिपूर्ति गर्ने ध्येयबाट चाहिँ चुक्नु हुँदैन भन्ने मेरो बुझाइ हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
लस्।